तमघास बाख्रेछेडा–भाडगाउँ सडक गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 को भाडगाउँ हुँदै छिमेकी जिल्ला बागलुङसम्म पुग्ने छोटो मार्गको रूपमा परिचित छ। यस सडकले गुल्मी जिल्लाका विभिन्न गाउँ बस्तीलाई जिल्ला सदरमुकाम तमघाससँग मात्र नभई छिमेकी जिल्लासँग समेत सहज यात्रा सुविधा प्रदान गर्नेछ। अहिले सडक कालोपत्रे गर्न स्तर उन्नतिको काम भइरहेकाले स्थानीयमा खुसीको लहर ल्याएको छ।
अब पहिला पहिला धुलो हुन्थ्यो, हिलो हुन्थ्यो, अहिले अब बाटो बन्न लाग्यो, राम्रो हुने भयो, राम्ररी हिँड्ने भइयो।
म धेरै नै खुसी छु, किनभने यो बाटो राम्रो भयो भने मेरो गाडी पनि छ। यो अफरोडले गर्दा गाडीमा पनि धेरै समस्याहरू आयो। मैले अहिलेसम्म 3-4 वटा गाडी पनि फेरिसकेँ होइन। पिच भयो भने जनतालाई, पब्लिकलाई धेरै सुविधा हुन्छ भन्ने मेरो चाहना छ।
2082 साल वैशाख 10 गते सम्झौता भएको सडकमा 2084 साल वैशाख 9 गतेभित्र काम सम्पन्न गर्ने लक्ष्य रहेको छ। सडकको भीमढुङ्गा रामजाने जय बाबा कम्पनीले निर्माणको जिम्मा पाएको छ। सडक पूर्वाधार विकास कार्यालय गुल्मीको समन्वयमा सञ्चालन भइरहेको यस योजना अन्तर्गत झण्डै 6 किलोमिटर सडक कालोपत्रे हुनेछ। कुल लागत 17,68,73,578 रुपियाँ रहेको सडक निर्माणको हालसम्म 3 महिनाको अवधिमा करिब 20% भौतिक प्रगति भइसकेको छ।
सम्झौता पश्चात अहिले चाहिँ त्यहाँ चाहिँ स्ट्रक्चरको काम भइरहेछ। टोटल हामीले 5.8 किलोमिटर काम गर्ने हो। त्यसमा लगभग 500 मिटर जति ढलानको काम होला। अरू अहिले चाहिँ ग्याबियन लगाउने, मेसिनरीको काम गर्ने, नालीको काम गर्ने, तिनै कामहरू स्ट्रक्चरको काम भइरहेछ। लगभग यसको प्रगति भन्दाखेरि 15-20% भइसकेछ।
विकासको मूल आधारमध्ये एक सडक सञ्जाल हो भन्ने मान्यतालाई पुष्टि गर्दै केन्द्र, प्रदेश सरकार र स्थानीय तहले हातेमालो गरेर स्तर उन्नतिमा सक्रियता देखाएका छन्।
हाम्रो रेसुङ्गा 3 को मात्रै नभएर यो यतापट्टि ढोरपाटनदेखि लिएर अन्त पौदी अमराईदेखि लिएर यो क्षेत्रका आम नागरिकहरूलाई मुसिकोट नगरपालिकाले प्रत्यक्ष रूपमा इस्मा गाउँपालिकाको तपाईँको 2 नम्बर वडा सबै नागरिकहरूको लागि यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सजिलो हुने चाहिँ आशा लिएका छौँ।
सडकको स्तर उन्नतिले गुल्मीको पर्यटन, व्यापार, कृषि तथा सामाजिक जीवनशैलीमा सकारात्मक प्रभाव पार्ने अपेक्षा रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।